नेपालबाट सीमापार भारत पुगेका ५ जना बालबालिकाको उद्धार गरेर अभिभावकको जिम्मा लगाइएको छ। कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आइतबार राज्यमन्त्री सिर्जना राईको रोहबरमा उद्धार गरिएका बालबालिकालाई अभिभावकको जिम्मा लगाइएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर महानगरपालिका बाल कल्याण अधिकारी मार्फत उद्धार गरिएका बालबालिकाका परिवारसँग पुनर्मिलन गराइएको थियो। ५ जना बालबालिका विराटनगर महानगरपालिका भित्रका हुन्। 2 जना बालक र 3 जना बालिकालाई शनिबार विराटनगर ल्याइएको थियो। घरबाट हराउने मध्ये 2 जना 1 वर्ष अगाडि र 3 जना गत कार्तिकदेखि परिवारसँगको सम्पर्कमा रहेका थिएनन्। 7 वर्षदेखि 17 वर्ष उमेरसम्मका उनीहरूलाई भारतको किन इन्डिया नामक संस्था र नेपालको शुभ अवसर ग्रामको समन्वयमा उनीहरूलाई राष्ट्रिय बाल अधिकार परिषद बाल कल्याण खोजतलास प्रदेश समन्वय केन्द्र 104 कोशी प्रदेशले उद्धार गरेर विराटनगर ल्याएको हो। केन्द्रका प्रदेश समन्वय अधिकृत सुमन अधिकारीले बालबालिकालाई अभिभावकसँग पुनर्मिलन गराइएको जानकारी दिनुभयो। उहाँका अनुसार भारतमा भेटिएका बालबालिकालाई प्रक्रिया पुरा गरेर ल्याइएपछि अभिभावकको जिम्मा लगाइएको हो। अभिभावकले लामो समयदेखि आफ्ना सन्तान बेपत्ता भएको भन्दै खोजतलासका लागि आग्रह गर्दै आएका थिए। 5 जना बालबालिकालाई भारतको बाल कल्याण समितिले उद्धार गरेर कटिहार स्थित बाल कल्याण गृहमा राखेको थियो। राष्ट्रिय बाल अधिकार परिषद बालबालिका खोजतलास प्रदेश समन्वय केन्द्रको टोली कटिहार पुगेर उनीहरूलाई उद्धार गरी नेपाल ल्याइएको हो। विराटनगरबाट भारतको कटिहार 124 किलोमिटर टाढा पर्छ। हालसम्म 800 जना भन्दा बढीको उद्धार गरिएको भारतको किन इन्डियाका निर्देशक नवीन जोशीले जानकारी दिनुभयो। उहाँले नेपालबाट जति पनि महिला, बालबालिका तथा बधुवा मजदुरहरूलाई स्वदेश फिर्ता गर्ने काम गर्दै आएको बताउनुभयो।
नेपालबाट जति पनि महिला तथा बालबालिकाहरू ट्राफिकिङ हुन्छन् अथवा बेचबिखनमा पर्छन् र बेचबिखनको उच्च जोखिममा रहेका महिला, बालबालिका तथा मजदुरहरूलाई, बधुवा मजदुरहरूलाई पनि हामी उद्धार र स्वदेश फिर्ती गराउने काम गर्छौँ। यसै अन्तर्गतमा हामीले अहिले जुन आजको हामी यहाँ 5 जना बच्चाहरू लिएर आएका छौँ, जसमा 2 जना बालिकाहरू र 3 जना बालकहरू हुनुहुन्छ, जसको उमेर 7 वर्षदेखि 17 वर्षसम्मको पाइएको छ। उनी बालबालिकाहरू अब हाम्रो बोर्डरहरू खुल्ला छ, खुल्ला भएको कारणले बालबालिकाहरू तस्करी हुने, आफै हराउने, जाने त्यस्तो भइरहेको हुन्छ। थुप्रै बालबालिकाहरू त्यसरी पुगिरहेका हुन्छन्। तिनै क्रममा 5 जना बालबालिकाहरू अलग अलग बेलामा अलग अलग ठाउँमा बिहारको रेलवे स्टेसनमा, कोही बस स्टेसनमा जोखिम अवस्थामा फेला परेको अवस्था थियो र 104 प्रदेश कार्यालय र सबै बाल कल्याण अधिकारी, वडा अध्यक्ष, वडा कार्यालयका वडा अध्यक्षज्यूको सबैको रहबरमा हामीले चाहिँ उनीहरूलाई आज यहाँ परिवारको जिम्मा लगायौँ। र यस कार्यमा हामीलाई सहयोग गर्ने इन्डियामा जस्तै राजदूतावास भयो, त्यहाँको प्रशासन भयो, अन्य सबै प्रशासनहरूसँग हामीले त्यहाँबाट मिलेर काम गरिरहेका छौँ भने नेपालमा खोज तलास केन्द्र 104 र हाम्रो एकदमै सहकार्य हामीसँग नेपालमा काम गर्ने संस्था अभियान र GSIF भन्ने संस्था हुनुहुन्छ, उहाँहरूसँग हामीले मिलेर काम गर्छौँ। र हिजो पनि हामी अभियानको साथी, 104 को साथी र अन्य यहाँ बाल कल्याण अधिकारीहरूको साथीहरू गएर हामीले त्यहाँबाट रिसिभ गरेर ल्याएका छौँ। र यस्ता प्रक्रियाहरू थुप्रै हुन्छन्। आजसम्म हामीले करिब 800 भन्दा बढीलाई हामीले उद्धार तथा स्वदेश फिर्ती गराइसकेका छौँ।
विराटनगर 15 का 51 वर्षका लक्ष्मण चौधरीका दुई छोरा 2081 साल कार्तिक 9 गतेदेखि हराएका थिए। छोरा भेटिने आशा थिएन, तर भेटिएपछि धेरै नै खुसी महसुस भएको चौधरीले आफ्नो अनुभव यसरी सुनाउनुभयो। Our विराटनगर डटका लागि देवराज तामाङ, विराटनगर।
कार्तिक 9 गतेदेखि फरार भएको छ।
कार्तिक 9 देखि हराएको थियो।
हजुर।
अनि कसरी हराएको थियो?
हराउनु बेलामा तपाईँ यहाँ आमासँग पैसा लियो, पटकाको लागि 300 रुपियाँ लियो, जोगनीतिर गयो। अनि आमालाई भनेको थियो कि आमा मलाई अलिकति ढिलो हुन्छ, म राति 9-10 बजीतिर आइहाल्छु। अनि जाँदाखेरि गएको गयो भइसक्यो, 2 दिन राति बितिसक्यो। अनि हामी खोज खबर गरे, यताउति गरे, कहीँ खबर आएन। अनि भने अब कहीँ होला त मान्छेहरू छ, संस्थाको मान्छेहरू त भेट्छ। तब त्यहाँबाट फोन गरेको, उहाँ बोर्डरमा त्यो छ नि संस्थाको बाल आश्रम, अब त्यहाँ गएर फोन गरेँ। उहाँले भने ठिकै छ, हाम्रो छिमेकी आइमाईले काम गर्छ त्यहाँ अफिसमा। भने ठिकै छ अङ्कल, तपाईँ चिन्ता नगर्नु, म गरिदिन्छु, बच्चा इन्डियातिर होला त म निकालेर तपाईँको नेपालतिर ल्याइदिए। त्यस्तै लाग्दै थियो कि भेट्छ कि भेट्दैन। अब मलाई त शङ्कै लागिरहेको थियो, कुनै नजायज मान्छे लगेपछि त उता दिल्लीतिर लगेर त मारेर उसको अब के अरे आन्द्रा भुँडी निकालेर त्यसको किडनी सिडनी बेचिदिन्छ भनेर त्यस्तै डर फर मैले बच्चालाई पनि देखाएको थिएँ मोबाइलमा।
है।
अब उहाँले मानेन यो कुरा त म के गर्नु, त्यसको जिम्मा त म घुस्नु तल छैन भनेको थिएँ।
डर पनि लाग्यो।
मोबाइल चलाउँदै थियो त।
अहिले चाहिँ अब कार्तिकमा हराएको होइन, अहिले माघ भइसक्यो नि त, अब भेटिँदैन जस्तो लागेको थिएन,
हजुर, माघ लाग्यो, आज माघ 13 गते छ।
भेटिँदैन जस्तो लागेको थिएन।
भेट्नु जस्तो त लागेको थिएन मलाई, तर आज भेट्यो, मलाई धेरै खुसी भयो, आत्मा धेरै राम्रो भयो। नेपाल सरकारको धन्यवाद।